तल जोत्दै थियौँ, खेती गर्नुपर्ने, मकै लाउनु पर्ने, मकै लाउँदै थियौँ।
उम्,
सियोवाला चाहिँ त्यो राजेश अहिले कोरियामा छ कि कहाँ छ?
उम्। अँ, कोरियामा छ।
हो त्यो। अनि गोरु हिँडेन, अनि यत्रो यहाँ मुखमा डन्ठा थिपेको थिएँ,
शाबाश बेटा, बहुत बढ़िया।
अनि ड्याम कि ड्याम हिर्काउँदा पनि नचल्ने त्यो गोरु। अनि यता हो र गरेँ, हो र गर्दा त त्यो हलोको अनाङ खुसी गयो के।
उम्,
अनि कोदाली पनि त्यहीँ रहेछ, त्यो अनाङ यसरी कोदाली लिएर यसो ठोक्दा त त्यो डन्ठा यता गएको रहेछ कि, त्यो डन्ठामा त ठ्याङ्गै दिएर त यो दाँत पनि तेर्सिगयो, यो पनि तेर्सिगयो।
अँ,
त्यो राजेश चाहिँ तर्सेर आमामामामामामा फुपाको दाँत त यो दाँत भने त तेर्छ,
अँ।
तलको पनि तेर्छ।
哎呀妈咪，细的。
अनि के गर्नु, हतार हतार यसो यो पनि ठेली पठाएँ, यो पनि ठेली पठाएँ, खुनको बल। अनि त्यो खुनले पक्रिँदो रहेछ के नातिनी।
हजुर फुपा।
अनि एक दुई साल त त्यो खुनले पक्रियो, तर हल्लिरहने दुखिरहने। मासाले भनेर डोरीले बाँधेर यत्रो ढुङ्गा बाँधेर यसो झारिदिएको त चट्टै झारेछ, दाँत पनि झारेछ। म पनि भड्डङ्गै राख्यो झम्कोले हाने। अनि भरे बिम्झेर यो दिमाग आएर उठ्दा त ढुङ्गा पनि त्यहीँ ल राखेछ, डोरीले बाँधेको दाँत पनि त्यहीँ ल राखेको। त्यसै फालेको त यो दाँत। दाँत कम्ती बलियो हुँदो रहेछ हाम्रो त। यता बङ्गारो चाहिँ किराले खाएर कि
साह्रै हँसाउनु भयो फुपा आज तपाईँको दाँतको कथाले पनि।
हो, त्यसो त्यसो भएको नि।
त्यसपछि दुब्ली दाँतमा हाल्नु झरेको झरेको गर्छ फेरि तपाईँको पालो।
त्यो त
गइ के दिनुभयो भने फेरि।
अब त्यो दुब्ली दाँत त लायो, अब खोइ मासुहरू यसो चुडाउँदा उत्तै गइहाल्छ, फेरि टिपेर ल्यायो अनि लायो, फेरि टोक्यो। राम्रो त राम्रै हुन्छ त्यो फिस दाँत चाहिँ अलिक राम्रै हुन्छ अरे। त्यो गिजासँगको दाँत चाहिँ काम छैन। गिजाभर भात पसारेर एकैछिन निकाल्यो, सफा गर्यो, फेरि लायो।
हो र। आयो, आयो,
भुक्तान भुक्तान, दाँतले पनि भुक्तान गर्छ। त्यसो हुन्छ।
आयो, आयो।
त्यसरी अब कि अब कति दिन बस्ने त नि।